ग्वालीमा लगेर झुन्ड्याइदिउँ न यसलाई।
अँ, त्यहाँ नि हुन्छ।
हँ?
हुन्छ।
ए गरम त छैन।
उम्रिएछ, पानी हाल्नु नि त अलिअलि।
त्यता होइन, यतातिर यो साइडमा गरिराख्नु।
ओ सानी, यो तलबाट उचाल उचाल गरौँ भयो। ओ कुत्तै फ्रेममा राख्न, कुत्ता उठा न अलिक मजाले, डोरीमा समाएन फुच्चे।
ला त्यसरी होइन, डोरीमा ऊ झर झर।
हुँदैन यहाँ हावा चल्ने ठाउँमा,
त्यही त उता
भन्दा पत्याउँदैनौ।
उम्रे।
बाथरुममा चाहिँ राख भन्दा मान्दैन।
कहाँ बाथरुम हुन्छ?
किन हुँदैन बाथरुममा?
बाथरुममा त यस्तो लुगा झुन्डाउने ठाउँका त्यो बाँसमा झुन्डाउँदा हुन्छ, पानी पनि खलखली हाल्न हुन्छ। ती थाप ती ओइराइदियो,
नुहाउने ठाउँमा हुन्छ त्यो।
धन्नै रहेछ। खै नुहाउने ठाउँमै फलाएर खायो पो।
अब पोहोरको जस्तो थियो
त्यही त।
एक महिनाभन्दा ज्यादा हुँदा पनि यो नउम्रेपछि मैले यता ग्वालीतिर सारेको। यस्तो खालको प्याकेट आउँछ, एउटा प्याकेटलाई चाहिँ 50 रुपियाँ पर्छ। अनि यो चाहिँ तपाईँको एकदम यो गाउँमा यसरी पोको पारेर बनाएको हुँदो रहेछ बिउ, यति हुन्छ। र यसले चाहिँ यति एउटा प्याकेटले चाहिँ एउटा सिलिन्डर बन्दो रहेछ। 2 सेन्टिमिटर पराल हालेर थिचेर अनि फेरि अर्को लेयर लगाएर जम्मा 4वटा लेयर बनाएर। च्याउको मार्केट चाहिँ एकदमै धेरै कम्पिटेटिभ। आजभोलि त धेरै नै कृषकहरूले चाहिँ उत्पादन गरिराख्नु भएको रहेछ। यसको खुद्रा मूल्य चाहिँ केजीको 160 रुपियाँ, एक पाउको 40 रुपियाँ त्यसरी जाँदो रहेछ। च्याउ सिलिन्डरबाट काटेर 2 घन्टा 3 घन्टाभित्रमा मार्केटमा लगेर सेल गर्न सकेन भनेदेखि त्यो च्याउ चाहिँ 6-7 घन्टा 8 घन्टासम्ममा नै ऐलिएर बिग्रिने, फ्रेस नदेखिने। Anyway, thank you for watching me. अनि यसको विषयमा सोचिराख्नु भएको छ भने गुड लक। एकचोटि मार्केट रिसर्च राम्रोसँग गर्नुहोला, आफ्नो रिस्क के के हुँदो रहेछ राम्रोसँग हेर्नुहोला, लागत कति आउँदो रहेछ, प्रफिट कति आउँदो रहेछ त्यो पनि हिसाब गर्नुहोला। खान्नस्? ल खाँदिनँ अरे। ओइ बोका, तँ खान्छस्? यसले त खाइदिन्छ त। ओ इज्जत राख्दैन यार, खाइँदैन प्लिज। खाइदियो। खा खा बोका खा। आमा यो के हो भन्नु त?
कहाँ थियो?
के हो यो? हेर्नु न,
कुन हो क्या हो?
हेर्नु न,
कुन नै त के जान्नु क्या हो?
छाम्नु त कस्तो छ यो?
खान्दिनँ, मलाई डर लाग्यो।
च्याउको बिउ हो।
कहाँ थियो? न चिसो नभएर नउम्रेको।
यो त रोपेकै थिएन नि त, यो प्लास्टिकमा थियो। तपाईँले देख्नु भएको थिएन च्याउको बिउ? देख्नुभयो अब?
एउटा के केमा देख्यौँ, एउटा के केमा हालेर पक्को पारेको देखेँ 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 देखेँ।
देख्नुभयो? देख्नुभयो? ओइ च्याउ खान्छस्? ला खा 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 कक्लोलहरू। ए खाँदैछ। अरे कक्लोल मिठो भएन जस्तो छ।